नागरिकता विधेयक प्रमाणीकरण नगरेर पूर्व राष्ट्रपति भण्डारीले संविधान र संसदको अपमान गरेको प्रधानमन्त्री प्रचण्डको आरोप। भारतमा आफू सम्मानित भएर आएको प्रचण्डको दाबी। जमिन सट्टापट्टाबारे अरूले नै निर्णय गरेका हुन्, कुनै दिन प्रमाण देखाउनेछु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालको उद्घोष। राष्ट्र निर्माणको मानक केपी शर्मा ओली बाहेक अरू कोही हुनै सक्दैन, निर्वाचन आयोग नै खारेज गरौँ भन्दै गोकुल बास्कोटाको चेतावनी। केपी शर्मा ओलीले फोन गरे आफू एमाले फर्कन तयार भएको वामदेव गौतमको तर्क। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव सरकारले सच्याउनु पर्ने गगन थापाको भनाई। प्रवासी नेपालीलाई मताधिकार दिन कति बजेट छुट्याउनु भयो भन्दै अर्थमन्त्रीलाई सांसद चित्रबहादुर केसीको प्रश्न। बजेटलाई सुधार नगरे मुलुकमा द्वन्द्वको सिर्जना हुन सक्ने अध्यक्ष उपेन्द्र यादवको भनाई। अर्थमन्त्रीले अर्को वर्ष सासमा पनि कर उठाउनुहुन्छ भन्दै रासोपा सांसदको आक्रोश। मोबाइलमा रिङ ब्याकटोन बजाउँदैमा छुवाछुत अन्त्य हुँदैन भन्दै सांसद अनिसा नेपालीको तर्क। बजेट 3 जिल्लामा मात्रै केन्द्रित भएको माधव नेपालको भनाई। सहकारीको समस्या राष्ट्रिय समस्या भयो, समाधान गर्न समिति बनाएको गृहमन्त्री श्रेष्ठको भनाई। स्वार्थ बोकेका केही व्यक्तिले आफूलाई किनारा लगाउन खोजेको रेशम चौधरीको आरोप। काङ्ग्रेसले माग्यो कोशीका मुख्यमन्त्रीको राजीनामा। नागरिकता माग्दै माइती घरमा प्रदर्शन। आरोही हरिबुढा मगरको जीवनी पाठ्य पुस्तकमा राख्न माग गरियो। मेयर बालेन शाह बेल्जियम जाँदै मन्त्री परिषदले दियो अनुमति। मृत्यु भइसकेका व्यक्तिलाई पनि सामाजिक सुरक्षा भत्ता दिएको खुलासा। एसईको नतिजा नआई कक्षा 11 को भर्ना नगर्न काठमाडौँ महानगरको परिपत्र। बिहिबार प्रधानमन्त्री प्रचण्डले लुम्बिनी केबल कारको औपचारिक उद्घाटन गर्दै बिजुलीको माग अहिलेसम्मकै धेरै 2000 मेगावाट पुग्यो। भारतबाट 500 मेगावाट आयात हुँदै अत्याधिक गर्मीले सुर्खेतका निजी विद्यालय एक साताका लागि बन्द गरियो। नेपालगञ्जमा अत्याधिक गर्मी भएपछि बिरामी पर्न थाले बालबालिका। काठमाडौँको एक विद्यालयमा 4 जनामा दादुरा पुष्टि। ललितपुरको प्याराडाइज इन्टरनेसनल म्यान पावरमा विभागको छापा। काभ्रेमा फिल्म दिमाग खराबको धमाधम छायाङ्कन हुँदै। चितवनका गाई भैँसीमा लम्पी स्किन बढ्दै 84 गाईको मृत्यु। 12मा 14 दिने शिशुको हत्या आरोपमा बुवा पक्राउ। ठमेलमा लिभिङ टुगेदरमा बसेकी युवतीको हत्या, प्रेमी पक्राउ। ओडिसा रेल दुर्घटना, स्थानीय सञ्चार माध्यमद्वारा 3 जना नेपालीको मृत्यु भएको समाचार सार्वजनिक। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 25 गते बिहिबार, इस्वीसम्म 2023 जुन 8 तारिक। यसैगरी आज असार कृष्ण पञ्चमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। नागरिकता विधेयक प्रमाणीकरण नगरेर पूर्व राष्ट्रपति भण्डारीले संविधान र संसदको नै अपमान गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोपको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधान र संसदको अपमान गरेको आरोप लगाएका छन्। हिजो बुधबार राष्ट्रिय सभामा सार्वजनिक महत्त्वका विषयमा जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले दुवै सदनबाट दुई दुई पटक पारित भएको र सभामुखले प्रमाणीकरण गरेको विधेयक रोक्ने अधिकार राष्ट्रपतिलाई नरहेको बताएका हुन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा आफू सम्मानित भएरै आएको बताएका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा आफूले अपमान महसुस नगरेको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले लिपुलेक लिम्पियाधुराको समस्या समाधान गर्न अरूले सट्टापट्टाबारे निर्णय नै गरेको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा भारत भ्रमणबारे सांसदले उठाएको प्रश्नको स्पष्टीकरण दिँदै उनले कुनै दिन त्यसबारे प्रमाण नै दिने बताएका छन्। नेपालको राष्ट्रको अहित यहाँ भयो भन्ने ठाउँ कहीँ पनि छैन। साथीहरूले भन्नुभयो सट्टापट्टा मैले भनेकै होइन, मैले विगतदेखि नै यो तर्क पनि छ भने पत्रकारहरूसँग उनले भने, मैले अहिले ठ्याक्कै प्रमाण त देखाउन सक्दिन होला, सायद समय आउँछ प्रमाण पनि म देखाउनेछु। अहिले जो जो पार्टीमा रहेका नेताहरूले यो सट्टा भन्ने शब्द आ पनि गर्नुहुन्थेन भन्नुभएको छ। उहाँहरूले नै सट्टाको निर्णय गराउनु भएको छ। कुनै दिन समय आउने पनि उनले बताएका छन्। भारत र त्यहाँ भएको समझदारी प्रति आफूहरूलाई गर्व नै भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्क रहेको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विकासको मानक केपी शर्मा ओली बाहेक कुनै प्रधानमन्त्री हुन नसकेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो दावी गरेका छन्। सँगै सांसद गोकुल बास्कोटाले निर्वाचन आयोग नै खारेज गर्न सरकारलाई चुनौती दिएका छन्। आगामी वर्षको बजेटमाथि संसदमा जारी छलफलमा भाग लिँदै सांसद बास्कोटाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णयप्रति चर्को आक्रोश पोखेका छन्। मतदातामा नाम पनि आफै थप्ने, मतदान केन्द्र पनि आफै तोक्ने निर्वाचन आयोग पनि अब खारेज गरे हुन्छ। अधिकांश विकासका काम केपी शर्मा ओली नेतृत्वको सरकारमा भएको दावी गर्दै सांसद बास्कोटाले अहिलेको बजेटले आम नागरिकलाई निराशा थपेको पनि जिकिर गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान गठन गरेर अलग्गै गतिविधि गरिरहेका वामदेव गौतमले नेकपा एमालेमा आउन तयार रहेको बताएका छन्। एमाले कार्यकारिणी कमिटीमा बस्न 70 वर्षीय उमेर हदको बाधा फुकाएपछि राष्ट्रिय सभाका सदस्य समेत रहेका गौतम उत्साहित देखिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 3 पटक भेटवार्ता भएर एमालेमा आउन तयार रहेको बताएका गौतम नेतृत्वले पहल गरे आफू फर्कने बताएका छन्। उनले यसबारे एमाले अध्यक्ष ओलीले फोनबाट जानकारी गराएर पार्टीमा आउन भने पनि आफू फर्कन इच्छुक रहेको संकेत गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव सच्याउन सरकारसँग माग गरेका छन्। आर्थिक वर्ष 2080-81 को बजेटमा जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने प्रस्ताव गरिएको छ। निर्वाचन आयोगले पनि सरकारको यो प्रस्तावको आलोचना गरेको छ। जिल्ला प्रशासनले गर्ने काम कार्यकारीको हस्तक्षेपबाट मुक्त हुन नसक्ने समेत थापाको भनाइ रहेको छ। खर्च कटौतीको कोणबाट हेर्दा पनि वार्षिक 15 करोड बचत हुने देखिन्छ। के 15 करोड बचत गर्न निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा पुगेको हो र भन्दै गगन थापाले प्रश्न गरेका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले प्रवासी नेपालीलाई सरकारले फेरि ढाँटेको बताएका छन्। बुधबार बजेटमाथिको छलफलमा बोल्ने क्रममा केसीले मताधिकार दिने भनेको र त्यसका लागि बजेटको व्यवस्था नगरेर प्रवासी नेपालीलाई सरकारले फेरि ढाँटेको बताएका हुन्। हरेक सरकार आउँदा प्रवासी नेपालीलाई मताधिकार दिने भनेर विभिन्न गठबन्धनले अनिवार्य रूपमा आफ्नो प्रस्तावमा ल्याउँछ, तर बजेट छुट्याउँदैन। केसीले अर्थमन्त्रीलाई सोधेका छन्, प्रवासी नेपालीलाई मताधिकार दिनका लागि बजेट छुट्याउनु भयो कि भएन? केसीले अगाडि भने, प्रवासीहरूको नोटले हामी गाडी चढेर हिँड्ने, देश चलाउनु पर्ने, उनीहरूलाई मताधिकार दिन नपर्ने, कतिपटक ढाँट्ने भन्दै केसीले आक्रोश व्यक्त गरेका छन्। जनमोर्चाका अध्यक्ष समेत रहेका केसीले अदालतले पनि प्रवासमा रहेका नेपालीलाई मताधिकार देऊ भनेको स्मरण गराएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर संविधानको पालना गरेको बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष यादवले राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधानको पालना गरेको बताएका छन्। संसदले दुई दुई पटक पारित गरेको नागरिकता विधेयकलाई राष्ट्रपतिले जुन प्रमाणीकरण गरे राष्ट्रपतिले संविधानको पालना गरेका छन्, रक्षा गरेका छन्। नागरिकको सन्तानलाई नागरिकता दिन रोक्ने जुन कार्य भएको छ त्यो अन्याय रहेको छ। राष्ट्रपतिले संविधानको रक्षा गरेको उनले बताए। नागरिकको सन्तानलाई नागरिकता नदिएर अन्याय गरिएको उनको भनाइ रहेको छ। उनले बजेटलाई सुधार नगर्ने हो भने देशको लागि नै दुर्भाग्य हुने र मुलुकमा द्वन्द्वको सिर्जना हुने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले चालु आर्थिक वर्षमा सरकारले लिएको कर नीतिका कारण गरिबहरू झन गरिबीमा जाने बताएकी छिन्। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमाथि प्रतिनिधि सभामा भएको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले आलु र प्याज जस्ता दैनिक उपभोग्य वस्तुमा मूल्य अभिवृद्धि, कर भ्याट लिने सरकारको नीतिले गरिबलाई झन गरिब बनाउने उनको तर्क रहेको छ। आवरणमा किसान संरक्षणको कुरा गरेर सरकारले किसानलाई नै गरिब बनाउने कर नीति लागू गरेको उनको तर्क रहेको छ। दुध बेच्ने किसानले पनि तरकारी किनेर खानुपर्छ, त्यसैले यो निर्णयले सरासर मार कसलाई पर्छ भने किसानलाई नै पर्छ। सरकारको यो निर्णयले बजेट पास भएपछि आलु प्याज जस्ता तरकारी 13% महँगो हुने भएकाले यो लागू हुन नदिने सांसद श्रेष्ठको तर्क रहेको छ। अर्थमन्त्रीले आफूले लक्ष्य राखेको जति राजस्व उठाउन जे पनि गरेको भन्दै उनले अर्को वर्षदेखि सासमा पनि कर लिन सक्ने भन्दै आक्रोश व्यक्त गरेकी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद अनिसा नेपालीले जातीय भेदभाव र छुवाछुत अन्त्य गर्न अहिलेको सदनबाट ठोस निर्णय गर्न माग गरेकी छिन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा उनले दलित समुदायका हक र अधिकार संविधानको धारा र नारामै सीमित भएको भन्दै यस्तो माग गरेकी हुन्। सुन्ने समयमा बोल्दै उनले भनिन्, सम्माननीय सभामुख महोदय, भर्खरै जेठ 21 गते जातीय छुवाछुत तथा उन्मूलन दिवसको अवसरमा मोबाइलमा रिङ ब्याकटोन बजाइयो भन्दा जातीय छुवाछुत सामाजिक रूपमा निन्दनीय र कानुनी रूपमा दण्डनीय रहेको छ भनिन्छ, तर दलित समुदायका हक र अधिकार संविधानको धारा र नारामै सीमित रहेका छन्। तर पनि अहिलेसम्म समाजमा जातीय विभेदको अन्त्य भएको छैन। सांसद नेपालीले संविधानको धारा 24 र 40 को कार्यान्वयनमा सरकारले चासो नदिएको समेत गुनासो गरेकी छिन्। उनले अहिले पनि कथित सानो जात भन्ने आरोप लगाएरै दलितहरूको ज्यान लिने काम नरोकिएको पनि तर्क दिएकी हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित गरेको भन्दै सरकारसँग जवाफ माग गर्ने बताएका छन्। बुधबार अस्ट्रेलियाबाट स्वदेश फर्किएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले बजेट 3 जिल्लामा मात्रै मुख्य केन्द्रित गरेर ल्याएको भन्ने बारेमा त्यसको आधार खोज्ने बताएका छन्। उनले आधार बिना बजेट 3 जिल्लामा मात्रै केन्द्रित गर्न नमिल्ने पनि बताएका छन्। उनले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया पाएको बताएका छन्। उनले सबै प्रक्रियालाई विचार गरेर भ्रमण भएको हो वा होइन भन्ने बारेमा पार्टीका नेता र सत्तारूढ दलका नेताहरूसँग बुझ्ने पनि उनको भनाइ रहेको छ। अध्यक्ष नेपालले विदेशमा रहेका नेपालीहरूले नेपालमा लगानी गरिरहेको कुरा सुन्दा आफूलाई खुसी लागेको र अस्ट्रेलियामा पनि आफूले विभिन्न सहरमा पुगेर प्रवासी नेपालीहरूसँग भेट गरेको जानकारी दिएका छन्। सहकारीमा देखिएको समस्या राष्ट्रिय समस्या भएको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। विगत 5 दिनदेखि काठमाडौँको माइतीघरमा सहकारी बचतकर्ता पीडित सङ्घर्ष समितिले गरिरहेको आन्दोलनलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले समाधान गरिने आश्वासन दिएका छन्। उनले भने, सरकारी बचतकर्ताको समस्या देखिएकाले सीमित बनाएर रिपोर्टको माग गरेका छौँ। त्यसले रिपोर्ट दिने बेला सहकारी सञ्चालकलाई बोलाउँछ र समस्या समाधान गर्नेछ। उजुरीका आधारमा आवश्यक पर्दा छुट्टा छुट्टै छानबिन पनि गरिने मन्त्री श्रेष्ठको भनाई रहेको छ। अहिले सहकारीका बचतकर्ता बचत फिर्ताको माग राख्दै आन्दोलन गरिरहेका छन्। हाल देशभर 32,000 भन्दा बढी सहकारी रहेका छन्। ती मध्ये केही सहकारीले निक्षेपकर्ताको बचत फिर्ता गर्न सकेका छैनन्। बचतकर्ताहरू पटक पटक धाउँदा पनि सहकारीबाट निक्षेप फिर्ता पाउन नसकेपछि आन्दोलनमा उत्रिएका हुन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले केही निहित स्वार्थ बोकेका व्यक्तिहरूले आफूलाई किनारा लगाउन खोजेको बताएका छन्। पार्टीको नवलपरासी जिल्ला समितिद्वारा बुधबार परासीमा आयोजित स्वागत तथा भेटघाट कार्यक्रममा उनले जेलबाट बाहिर आएपछि रेशम चौधरीले थारूहरूको पक्षमा आवाज उठाउँछ भन्ने सोचेर केही व्यक्तिहरूले थारूहरूबाट पराई गराउँदै किनारा लगाउन खोज्ने प्रयास गरेको बताएका छन्। 8 वर्षसम्म जेलभित्र बस्नु पर्दाको चोट र पीडा कहिल्यै नभुल्ने भन्दै उनले जेलपछिको बाँकी जीवन थारूहरूको पहिचान दिलाउने सङ्घर्षमा खर्च गर्ने बताएका छन्। राज्यले आफ्ना भावना कहिल्यै नबुझे पनि थारूहरू धरतीपुत्र भएकाले नेपाली धरतीका लागि रगत बगाउन पनि पछि नपर्ने उनको भनाइ रहेको छ। टिकापुर घटना अझै पनि सामसुम नभएको भन्दै घटनाका दोषीलाई राज्यले पहिचान गरी कारबाही गर्न पनि उनले सरकारसँग माग गरेका छन्। नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलले मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामाको माग गरेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि अल्पमतमा परेका मुख्यमन्त्री कार्कीले राजीनामा दिनुपर्ने काङ्ग्रेसको माग रहेको छ। काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक भूपेन्द्र राईले विज्ञप्ति जारी गर्दै अल्पमतमा परेका मुख्यमन्त्री कार्कीलाई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। मुख्यमन्त्री कार्कीले भने संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याए प्रदेशमा झन अस्थिरता थपिने काङ्ग्रेसको दाबी रहेको छ।
नेपाली नागरिकता माग्दै नागरिकताविहीन युवाले माइती घरमा प्रदर्शन गरेका छन्। नागरिकता विधेयक यथास्थितिमा राख्न सर्वोच्चले गरेको आदेश विरुद्ध उनीहरूले प्रदर्शन गरेका हुन्। बुवा आमा नेपाली, म चाहिँ कहाँको भनेर प्रदर्शनमा सहभागी युवाले प्रश्न पनि गरेका छन्। आमाको नामबाट नागरिकता दिनुपर्ने, नेपाली नागरिकलाई अनागरिक बनाउन नहुने जस्ता नारा लेखिएको प्लेकार्ड उनीहरूले बोकेका थिए। उनीहरूले तराई मधेसबाट नागरिकता विहीनलाई बोलाइएको भन्दै आज पनि प्रदर्शन गर्ने जानकारी दिएका छन्। सगरमाथा आरोही हरि बुढा मगरको जीवन पाठ्य पुस्तकमा राख्न माग गरिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा ईश्वरी घरतीले हालै सगरमाथाको सफल आरोहण गरेका दुवै खुट्टा गुमाएका हरि बुढा मगरको जीवनी पाठ्य पुस्तकमा राख्न माग गरेका हुन्। दुवै खुट्टाको घुँडाभन्दा तलको भाग गुमाएका बुढा मगरले यही जेठ 5 गते सगरमाथाको सफल आरोहण गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेल्जियम जाने भएका छन्। बेल्जियमको ब्रसेल्समा आयोजना हुने अर्बान समिटमा भाग लिन मेयर शाह त्यसतर्फ जाने भएका हुन्। यो कार्यक्रम जेठ 29 गतेदेखि 32 गतेसम्म चल्नेछ। मन्त्री परिषदको हिजोको बैठकले मेयर शाहलाई बेल्जियम जान अनुमति दिने निर्णय गरेको छ। तनहुँका स्थानीय तहले मृत्यु भइसकेका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता वितरण गरेको पाइएको छ। जिल्लाका अधिकांश स्थानीय तहले मृत्यु भइसकेका व्यक्तिको खातामा रकम निकासा गरेको छ। गत आर्थिक वर्ष 2078-79 जिल्लाका विभिन्न पालिकाले रु 5,25,233 मृत्यु भएका व्यक्तिको खातामा पठाइएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख रहेको छ। देवघाट गाउँपालिकाले रु 24,400, गिरिङ गाउँपालिकाले रु 1,35,980, भानु नगरपालिकाले रु 53,610, आबु खैरेनी गाउँपालिकाले रु 24,400, बन्दीपुर गाउँपालिकाले रु 24,131, भीमाद नगरपालिकाले रु 29,314, रिसिङ गाउँपालिकाले रु 1,16,758 मृत्युपछि भुक्तानी गरेको पाइएको छ। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 13 मा सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिको मृत्यु भएमा उक्त लाभग्राहीलाई भत्ता पाउने सूचीबाट हटाई मृत्यु भएको दिनदेखि भत्ता दिन रोक्नुपर्ने व्यवस्था भएकोमा स्थानीय तहले मृत्यु भइसकेका व्यक्तिलाई पनि रकम निकासा गरेकाले त्यस्तो कार्य सुधार गर्न सुझाव दिएको छ। काठमाडौँ महानगरपालिकाले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा नआएसम्म कक्षा 11 को भर्ना सम्बन्धी कुनै पनि प्रक्रिया नगर्न महानगरभित्रका विद्यालयलाई निर्देशन दिएको छ। केही शैक्षिक संस्थाले कक्षा 11 मा भर्नाका लागि सूचना प्रकाशन गरेको भन्ने उजुरीका सम्बन्धमा आफ्नो ध्यानाकर्षण भएको भन्दै महानगरले एसईको नतिजा नआएसम्म कक्षा 11 को भर्ना सम्बन्धी कुनै पनि प्रक्रिया नगर्न महानगरभित्रका सबै विद्यालयलाई बुधबार परिपत्र गरेको छ। लुम्बिनी केबल कारको औपचारिक उद्घाटन आज बिहिबार जेठ 25 गते हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो केबुल कारको उद्घाटन गर्ने भएका छन्। आइएमई समूहको लगानीमा बनेको लुम्बिनी केबुल कार व्यावसायिक रूपमा सञ्चालन हुने गरी औपचारिक उद्घाटन हुन लागेको छ। लुम्बिनी केबुल कारबाट पुग्न सकिने पाल्पाको बसन्तपुर अब कामाख्या देवीको मन्दिरसहित भगवती मन्दिर, गणेश मन्दिर, कैलाश पर्वत, बरपिपल, ढुङ्गे धारा, पोखरी आदि संरचनाहरूले भरिपूर्ण एउटा धार्मिक तथा पर्यटकीय गन्तव्य बनेको छ। नेपालमा बिजुलीको माग बढेर अहिलेसम्मकै धेरै 2000 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो 4 दिनदेखि पिक our अर्थात् सबैभन्दा धेरै बिजुली खपत हुने बेलुकाको समयमा 2000 मेगावाट बिजुलीको माग रहेको छ। 4 दिन यता अधिकतम माग नघटेको र उल्टै बढिरहेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिएका छन्। चर्को गर्मीका कारण देशभर उच्च क्षमताका एसी, पंखा र फ्रिज चलिरहेको यही बेलामा औद्योगिक माग पनि बढेकाले बिजुलीको खपत उच्च भएको उनको भनाई रहेको छ। एसी र पंखा धेरै चल्दा माग धान्न नसकेर तराईका धेरै ठाउँमा झ्याप्प झ्याप्प बिजुली जाने क्रम बढेको पनि भट्टराईको भनाई रहेको छ। माग बढ्दा विद्युत प्राधिकरणलाई बिजुलीको जोहो गर्न हम्मे हम्मे परेको छ। गर्मीका कारण सुर्खेतका निजी विद्यालयहरू एक हप्ता बन्द गरिने भएको छ। अत्याधिक गर्मी हुन थालेपछि निजी विद्यालयहरूले एक हप्ताको लागि पठन पाठन बन्द गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सुर्खेत कार्य समितिले विद्यालयलाई एक साताका लागि गर्मी बिदा दिन पत्रचार गरेको छ। सोही अनुसार विद्यालयमा जेठ 24 देखि 30 सम्म पठन पाठन रोकिनेछ। अत्याधिक गर्मीका कारण बालबालिकाको स्वास्थ्यको समस्या सिर्जना हुन सक्ने जोखिम बढेको भन्दै प्याप्सनले वातावरणमा सुधार आएपछि जेठ 31 गते मात्र पठन पाठन सुरु गर्ने जानकारी दिएका छन्।
यसैगरी नेपालगञ्जमा अत्यधिक गर्मी बढेपछि बालबालिका बिरामी पर्न थालेका छन्। भेरी अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रतिमा खड्का हमालका अनुसार मौसमी रुगाखोकी र भाइरल फ्लूबाट बालबालिका प्रभावित बनेका छन्। उनले अस्पतालको ओपीडीमा दैनिक 50 भन्दा माथिको संख्यामा बिरामी बालबालिका उपचारको लागि आउने गरेको जानकारी दिएका छन्। तीमध्ये 4 देखि 5 बिरामी बालबालिका भर्ना हुने गरेका छन्। विशेष गरी बालबालिकामा ज्वरो, रुगाखोकी, झाडा पखाला, पेट दुख्ने समस्या देखिएको बालरोग विशेषज्ञ डाक्टर प्रतिमाको भनाई रहेको छ। उनले यस मौसमी रुगाखोकी र भाइरल फ्लूबाट जोगिन बालबालिकालाई अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, खानाभन्दा अगाडि राम्रोसँग साबुन पानीले हात धोएर मात्र खाना खान सुझाव दिएकी छिन्। काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 9 मा अवस्थित एक विद्यालयमा 4 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। परिवार कल्याण महाशाखाको खोप शाखामा कार्यरत एक स्रोतका अनुसार टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा शंकास्पद नमुना परीक्षणका लागि ल्याइएकोमा हिजो 4 जनामा संक्रमण देखिएको छ। विज्ञहरूका अनुसार एकैपटक 5 जना भन्दा बढीमा संक्रमण पुष्टि भएमा दादुरालाई महामारीको रूपमा लिने गरिन्छ। त्यो विद्यालयमा यसअघि कोभिड विरुद्धको खोप नलगाएकै कारण संक्रमण फैलिएको ती अधिकारीको भनाइ रहेको छ। ललितपुरको प्याराडाइज इन्टरनेसनल मेनपावर कम्पनीमा वैदेशिक रोजगार विभागको टोलीले छापा मारेको छ। वैदेशिक रोजगारीमा जान चाहनेहरू सयौं युवालाई भेला गरेर अवैध रूपमा अन्तर्वार्ता लिइरहेको उजुरीका आधारमा विभागको टोलीले हिजो बुधबार छापा मारेको छ। बखुन्डोल स्थित मेनपावरको कार्यालयमा कतार र मलेसिया लैजाने भन्दै धमाधम अन्तर्वार्ता भइरहेको थियो, तर उनीहरूले एक कम्पनी भनेर अर्को कम्पनीका लागि अन्तर्वार्ता लिएको तथा फ्री भिसा फ्री टिकट हुनुपर्नेमा लाखौं रुपियाँ असुल्ने योजना बनाइएको विभागको भनाइ रहेको छ। विभागले प्रक्रिया पूरा गरेर छापा मार्दै मेनपावरका केही कागजात पनि नियन्त्रणमा लिएको छ। विभागको टोली मेनपावरमा पुगेपछि अवैध कार्य गर्नेहरूको भागाभाग भएको छ। निर्देशक निश्चल बस्नेतको कमब्याक निर्देशनको फिल्म दिमाग खराबलाई लिएर यति बेला व्यस्त रहेका छन्। काभ्रेको पाँचखाल क्षेत्रमा 2 सातादेखि धमाधम छायाङ्कन भइरहेको छ। ग्रामीण सेटिङमा छायाङ्कन भइरहेको फिल्मको सेटमा स्वस्तिमा खड्कासहित कलाकार देख्न सकिन्छ। फिल्मलाई सुसन प्रजापतिले खिचिरहेका छन्। 40 दिनको छायाङ्कन सेड्युलमा काम भइरहेको फिल्ममा स्वस्तिमा सहित दयाहाङ राई, खगेन्द्र लामिछाने, अर्पण थापा र विजय बराल पनि शीर्ष भूमिकामा रहेका छन्। 2074 सालमा रिलिज भएको लुटको दोस्रो श्रृङ्खलापछि निर्देशनमा बस्नेतको यो पुनरागमन पनि रहेको छ। दिमाग खराब स्वस्तिमा र निश्चल बीचको पहिलो सहकार्य फिचर फिल्म समेत हुनेछ। यी दुईले घामड सेरेर केही म्युजिक भिडियोमा सहकार्य गरेका छन्। फिल्मलाई कार्तिक 24 गते रिलिज गरिने जानकारी प्राप्त भएको छ। चितवनमा गाई भैँसीमा लम्पी स्किन नामको रोग फैलिएको छ। जिल्लाका 7वटै पालिकामा यो रोगको संक्रमण फैलिएको छ। अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनका प्रमुख वरिष्ठ पशु विकास अधिकृत सुशील केसीले केही महिनादेखि चितवनका गाई भैँसीमा यो रोगको संक्रमण बढेको जानकारी दिएका छन्। केन्द्रका अनुसार अहिलेसम्म 3100 गाई 270 भैँसीमा यो रोग देखा परेको छ। लम्पी स्किनका कारण अहिलेसम्म 84वटा गाई मरेको पनि केसीले जानकारी दिएका छन्। रोगको असर पहाडी इलाकामा बढी देखिएको छ। राप्ती नगरपालिकामा 1170वटा गाई र 225वटा भैँसी संक्रमित भएको केन्द्रले जानकारी दिएको छ। यहाँ पनि 10वटा गाई लम्पी स्किनका कारण मरेका छन्। इच्छा कामना गाउँपालिकामा 903वटा गाईमा संक्रमण देखिएको छ। अहिलेसम्म यहाँ 53वटा गाई मरिसकेका छन्। बारामा शिशुको हत्या गरी फरार रहेका आरोपित बुवा पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले एकजना पुरुषलाई पक्राउ गरेको प्रवक्ता एवं एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। प्रहरीले बारा देवताल गाउँपालिका 4 ती प्रहरी टोल बस्ने 25 वर्षीय नुर आलम अन्सारीलाई पक्राउ गरेको छ। उनलाई प्रहरीले काठमाडौँको चन्द्रगिरी नगरपालिका 15 ढुङ्गे अड्डा पिपल बोर्डबाट पक्राउ गरिएको हो। उनले जेठ 14 गते बेलुका आफ्नै 14 दिनका छोराको हत्या गरेको आरोप रहेको छ। उनलाई पक्राउ गरिदिन जिल्ला प्रहरी कार्यालय बाराबाट पत्रचार भएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। उनीमाथि थप अनुसन्धान गर्न प्रहरीले उनलाई बारा पठाएको छ।
प्रेमीसँग सामान्य विषयमा मनमुटाव भएर भएको झगडाका क्रममा एकजना युवतीको ज्यान गएको छ। काठमाडौँ 16 ठमेलमा बस्दै आएकी जेनिसा तमाङको मृत्यु भएपछि प्रहरीले हत्या आरोपमा प्रेमी धुलीखेलका 30 वर्षीय अमर रञ्जितकारलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालका अनुसार ठमेलको एक रेस्टुरेन्टमा काम गर्ने उनीहरू केही समय अघिदेखि लिभिङ टुगेदरमा बस्दै आएका थिए। मादक पदार्थ सेवन गरेपछि भएको झगडाको क्रममा मुड्की लात्ताले जथाभावी हानेको पाइएको छ। घाइते भएपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगेका रहेछन्। रिजालले भने चिकित्सकहरूले 7 बजेतिर मृत्यु भएको घोषणा गरेका थिए। उनको मृत्यु भएपछि प्रहरी वृत्त लैनचौरले प्रेमी अमरलाई पक्राउ गरेको थियो। उनी विरुद्ध ज्यान सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान अघि बढाइने पनि रिजालले जानकारी दिएका हुन्। ओडिसामा गत शुक्रबार भएको रेल दुर्घटनामा 3 जना नेपाली नागरिकको निधन भएको खुलासा भएको छ। दुर्घटनामा एकजना भने घाइते भएका छन्। ओडिसा टिभीको रिपोर्ट अनुसार अहिलेसम्म 4 जना नेपाली नागरिक रेल दुर्घटनामा परेको खुलासा भएको छ। त्यसमध्ये 3 जनाको मृत्यु भएको र एकजना घाइते उपचाररत रहेका छन्। कटकको एससीबी मेडिकल कलेजमा 15 वर्षीय बालकको उपचार चलिरहेको छ। उनको नाम रामानन्द पासवान बताइएको छ। उनको खोजीमा पर्सा जिल्लाबाट आएका उनका बुवा हरि पासवानसँग रामानन्दको भेट भइसकेको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।